पर फुल्ने पलास टिपी भुइँमा नलाऊ यति धेरै माया दिई।
माया। अब अघि मैले के गरेँ, हिन्दी गजल गाएँ होइन, अब एउटा नेपाली गजल त गाउनु पर्यो।
पर्यो आज।
यो चाहिँ अरुण थापाको, उहाँले एउटा हरियो बगैँचामा रातको 10-11 बजे जुनकिरीको आवाजसँग फुलमुन लागिरहेको बेलामा चाहिँ आफ्नो मनपर्ने व्यक्तिलाई चाहिँ यो गीत डेडिकेट गर्नुभएको रहेछ होइन।
या
सो त्यो मानेमा उहाँको त्यो भावना, त्यो मैले त्यो महसुस गर्नु नसकुला उहाँले कसरी व्यक्त गर्नुभएको थियो, तर पनि मेरो सानो कोसिस त्यो गीतलाई न्याय दिने कोसिस चाहिँ रहनेछ।
हजुर, ओके।
सो उहाँले अब के भन्नुभएको थियो त त्यति बेला भन्दा,
त्यो गीतमा ल है सुन्नु होला, म तपाईँहरूको कमेन्ट अहिले पछि पढ्छु।
अनि भुल गल्ती भयो माफ, किनभने अब बानी छैन, आफ्टर लङ टाइम यो गिटारमा गरिरहेको।
छैन
सो let's see गीतको बोल छ दाइ के होला, अरुण थापाको।
गीतको बोल के छ? हामी गेम चाहिँ खेल्दैनौँ गाइस, गेम रिक्वेस्ट चाहिँ नपठाउनु होला, दुःखमान नगर्नु होला।
दाइ
निश्चल मुटु मेरो भाइ, ल सबैलाई स्वागत छ हाम्रो बुहारीमा आउनुभएछ।
उहाँले के भन्नुभयो थाहा छ? आँखाको निद खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय, तिमीलाई के सजाय।
आहा आहा,
आँखाको निद खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ, कि सधैँलाई बाँधी आँखाको निद खोसी
गीत मन पर्यो भने ट्याप ट्याप पनि गर्दै गर्नुहोस् है, मन पऱ्यो भने नगर्नुहोस्।
हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ,
आहा,
कि सधैँलाई बाँधी आँखाको निद खोसी लाने।
तमु ट्याटु welcome, नमस्ते भाइ।
आँखाको निद खोसी लाने अरे, हृदयको तरङ छिडी जाने। आमा कस्तो लेखेको यार, के सजाय दिउँ, तर सजाय त दिनुपर्ने त होइन नि, सजाय त त्यो जसले भोगिरहेछ, जसले महसुस गरिरहेछ त्यसले पाइरहेछ नि, राइट?
तिमीलाई म के सजाय दिउँ आइ होइन
तर कस्तो डेडिकेट गरेको होला नि।
पक्का।
अनि त्यसपछि के भन्छ थाहा छ,
यहाँ ओली किङ आयो फेरि।
निराश निराश थिए।
यस ब्रो, welcome.
Brother, के छ खबर?
अब यस्तो गरेपछि
ठिक छ, एकछिन गीत गाउँदैछौँ हामी, सुन्नुहोस् ल।
ल के गरेको कसलाई
ल यहाँ ओली किङ आयो क्या मेरो भाइ। ल
निराश निराश थिए यी मेरा आँखाहरू, थामिएछु तिम्रो आभा, आँखाको निद खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय कि सधैँलाई बाँधी।
आहा,
सेकेन्ड पार्टमा त्यो भन्छ होइन, निराश निराश थिए अरे यी मेरा आँखाहरू, थामिएछु तिम्रो आवाज पाएर, राइट?
राइट।
लास्ट पार्टमा के भन्छ थाहा छ दाइ?
बहकिँदै थिएँ म, हैन?
ये
बहकिँदै थिएँ म, मैले बिर्सेँ क्या।
आफ्नै हाल्दै आफ्नै पीडा।
यो पीडा एकदम पीडामा गाउने गीतहरू थियो यार, मैले बिर्सेँ यार, सरी ल। तर जे होस् बवाल थियो होइन।
लिरिक्स हेर्न पाइयो,
लिरिक्स त नहेरौँ,
तर गीत त लिरिक्स हेरेर गाउनुभन्दा त्यति गाउनु ठिक हो।
म सक्दैन लिरिक्स हेरेर, म त्यो फिलै गर्न सक्दैन।
आँखाको छुरीले
रातहरू यहाँ कसको अनिदो छैन, हर कोही एकान्तमा रोएकै हुन्छ, जिन्दगी सधैँ रमाइलो भइदिए, दुःखको गीत यहाँ कोही किन सुन्छ, यो सुतेको सुनसान सडकले कुन सहरमा बिउझाउने हो, कसलाई के थाहा भन न, तिमी खुसी त छौ नि भन न। सिमलको भुवा सरी उडी गएथ्यो, कति माथि पुग्यो र छोड्यो मलाई देख्न भन न, तिमी खुसी त छौ नि सुन न, छोड न दुःखको कुरा, तिमीलाई नहाँसेको सुहाउँदैन, तर एउटामा डुबिसकेको मान्छे, त्यसैले अरू कसैमा हराउँदिन। पुग्नु मैले पनि छ, जानु तिमीले पनि छ, यो बाटोले लान्छ कहाँ, कसलाई के थाहा भन न, तिमी खुसी त छौ नि सुन न।
तपाईँ अर्काको बुढा हो र?
के अरे कस्तो लाग्यो यो?
दामी छ यो।
यसलाई एउटा गीत डेडिकेट गरौँ।
गरौँ गरौँ।
ल।
यी साँझहरू सम्हालिराख्न है, तिमीलाई त थाहै छ मबाट चिजहरू त्यति सम्हालिन्न नि भावना परको कुरा। के के हो?
या
सबै स्वीकार्य छ, सबै स्वीकार्य छ।
एब्सोल्युटली राइट, सब स्वीकार्य छ।
सक्छ।
के एउटा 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 गीत छ है भाइ। कहिले कराउँथे तिमी रिसाउँथ्यौ, तर छाडी जान्न भन्थ्यौ, तिमी नै भविष्य मेरो, अरू केही चाहिन्न भन्थ्यौ। रुन्छ मन सम्झी तिमीलाई, पोल्छ छाती सोच्दा ती दिनहरू, भुलिदियौ तिमीले मलाई, सम्झिरहन्छु किन तिमी, कुन पापीले लेखिदियो बिछोड हुनु सधैँ हामीलाई, कुन पापीले लेखिदियो
कसले कति अब हामीलाई।
बिछोड हुन सधैँ हामीलाई।
बिछोड हुनु सधैँ हामीलाई। भेट्न मन लाग्छ तिमीलाई, बोल्न मन लाग्छ तिमीसँग, हिँड्न मन लाग्छ सँगसँगै, हेर्न मन लाग्छ तिमीलाई, कुन पापीले लेखिदियो बिछोड हुनु सधैँ हामीलाई।
ल अब दुईजना छ स्क्रिनमा, रेकर्ड गर्न सुरु गऱ्यो होला। अब एउटा गीत गाउनुपर्छ। अब स्क्रिन रेकर्ड सुरु हुन्छ, अब गीत मिठो गाउनु पर्यो एउटा।
के हो उसको लागि?
यहाँ त स्क्रिनसट गरिहाल्छ नि एउटा।
कुन गाइदिउँ उसको लागि?